फाइनली नाइ नभन्नु लदेखि नाइ नभन्नु ल 5 सम्मको यात्रा विकासराज आचार्यले तय गरेका छन्। विकासराज आचार्यको संसारमा के कुरा सामान्य लाग्छ भने उनले बाल प्रेमलाई सहज रूपमा देखाउन सफल भएका छन्। हाम्रो नेपाली समाजमा अहिले पनि वयस्क या वृद्धहरू खुल्लमखुल्ला प्रेम गरेर हिँड्ने अवस्था छैन। अहिले पनि लोकलाजको डर हुन्छ, समाजको डर हुन्छ। तर विकासराज आचार्यले फिल्मी लिबर्टीको नाममा बाल बालिकाहरूले प्रेमलाई पनि सहज रूपमा पर्दामा ल्याइदिएका छन्। उनीहरू वयस्क जस्तै हृदयका मनका भावनाहरू व्यक्त गर्छन्, साटासाट गर्छन्, प्रेममा पर्छन्, बिछोड हुन्छ, यी एकदमै सामान्य रूपमा उनले देखाउँदै आएका छन्। आज हामी कुराकानी गर्दैछौँ चलचित्र नाइ नभन्नु ल 5 को, जो भर्खरै हिजो शनिबार मात्र इन्टरनेटमा रिलिज भएको छ। सधैँ जस्तै यस चलचित्रमा पनि कलाकारहरूको अत्यन्त ठुलो भिड रहेको छ र सधैँ जस्तै एकमा बाहेक अनुभव रेग्मीलाई उनले प्रमुख पात्रको रूपमा उभ्याएका छन् र प्रियङ्का कार्की, केकी अधिकारी जस्ता कलाकारहरू सहायक भूमिकामा अटाएका छन्। निर जो इलाममा आफ्नो घरमा आउनै गर्दाखेरि उसले बाटोमा एकजना युवतीलाई भेट्छ, तर थाहा छैन ती युवती को हुन् भन्ने कुरा। ऊ सपनामा जस्तो पनि हुन्छ, विपनामा जस्तो पनि हुन्छ, सम्झे जस्तो पनि गर्छ, बिर्से जस्तो पनि गर्छ र फाइनल्ली घरमा आउँछ र उसको दिदीसँग भेटघाट, यानि कि केकी अधिकारीसँग उसको भेटघाट हुन्छ, बस्छ। उसले केही म्युजिकल इन्स्ट्रुमेन्टहरूमा आफ्नो भावनाहरू रिलेट गर्ने प्रयास गर्छ। त्यहाँ दुःखको वातावरण सिर्जना हुन्छ, आँसुहरू खस्छन्, पुराना कुराहरूलाई फ्ल्यासब्याकमा देखाइन्छ, जहाँ कि सानोमा अनुभव रेग्मी र सेड्रुना प्रधान देखाइन्छ। र अन्त्यमा के हामीलाई थाहा हुन्छ भने जो युवती बारम्बार उसको सपनामा उसको बाटो छेक्दै आइपुग्छिन्, उनलाई चाहिँ फोटो खिच्नुहोस् या अन्य कुराहरू गर्नुहोस् भनेर चाहिँ झकझक्याउन आइपुग्छिन्, उनी को हुन्छन् भन्ने अन्तिममा कहानी खुलिसकेपछि चलचित्र समाप्त हुन्छ। र चलचित्रमा अत्यन्त धेरै क्यारेक्टर्सहरूले चाहिँ आँसु खसाएका छन्, इमोसन्समा बगेका छन्, भावनाहरू साटासाट गरेका छन्। धेरै कलाकार दिलीप रायमाझीदेखि लिएर निरुता सिंहदेखि लिएर गेस्ट अपियरेन्सको रूपमा अटाएका छन्। तर चलचित्रले इङ्गेजिङ त गराउँछ सुरुदेखि अन्तिमसम्म। एउटा राम्रो चलचित्रहरू चाहिँ नाइ नभन्नु ल सिरिजले बनाउँदै आएको छ, दिँदै आएको छ, दर्शकहरूले पनि अत्यधिक रूपमा मन पराएका छन्। तर समस्या चाहिँ के हो भन्दाखेरि लेखनलाई सही ढङ्गले निर्देशकले उतार्न नसक्नु एउटा समस्याको रूपमा रहिआएको छ। चलचित्रले एउटा राम्रो पक्ष चाहिँ एउटा केसलाई मात्रै उजागर गरेको छ, त्यहाँ धेरै कुराहरू मिक्स गरिएको छैन। साङ्गीतिक एउटा म्युजिकल ड्रामा यो चलचित्र हो, यसले एक्सनलाई कतै पनि स्थान दिएको छैन। तर पनि चलचित्रले जुन समाजमा एउटा पचाउन अलिकति मुस्किल हुने गर्छ, बाल बालिकाको प्रेमको इस्यु, उनीहरूले वयस्क जस्तै चाहिँ मनका साहित्यिक वर्डहरू उनीहरूले बोल्छन्, डायरी लेख्ने, यी सब कुराहरूलाई अलिकति न्याय गर्न नसकिएको, कथाको संरचनामै कतै खोट भएको हो कि भनेर हामीले अनुमान लगाएका छौँ। तर चलचित्रमा पुरुषोत्तम प्रधान पनि कार्यकारी निर्माता भएर होला, सुरुदेखि अन्तिमसम्म कतै पनि दृश्यहरूमा खोट लगाउने ठाउँ भने छैन। दृश्यहरू अत्यन्त राम्रो तरिकाले खिचिएका छन्, राम्रो सर्ट्सहरू लिएका छन्। सुरुदेखि अन्तिमसम्म कलर करेक्सन यति राम्रोसँग गरिएको छ कि हरेक सर्टहरू एकदमै ग्लसी छन्। त्यस्तै गरेर अर्जुन जीसीको सम्पादन पनि एकदमै उम्दा रहेको छ, लेखन पनि ठिकै मान्नुपर्छ। तर यसको कमजोरी पक्ष भनेकै थाहा छैन किन विकासराज आचार्यलाई यदि क्यारेक्टर्सहरूलाई रुवायो भने त्यसले इमोसन्स पैदा गर्छ, दर्शकहरूसँग चाँडो रिलेट गर्छ भन्ने एक खालको विश्वास छ। एक खालको चाहिँ उनलाई त्यो फिल्मभन्दा त्यो लाइफभन्दा चाहिँ एकदमै लार्जर त्यो नै कुराहरू लाग्छ र उनले हरेक क्यारेक्टर्सहरूलाई इमोसनमा डुबाउने अनि रुवाउन खोज्ने, भएका वस्तुहरूसँग चाहिँ त्यसको सम्बन्ध देखाउन खोज्ने, यी कारणले गर्दाखेरि चाहिँ उनी कतै एउटा आफ्नै खालको वर्ल्डमा मात्रै गएका छन् भनेर चाहिँ यहाँनिर हामीले भन्न सक्छौँ। र कतिपय कुराहरू जस्तो अप्रासङ्गिक पनि लाग्ने गर्छन्, जस्तो बुद्धि तामाङका साथीको क्यारेक्टर त्यति नराख्दा पनि त्यहाँनिर खासै फरक पर्ने छैन। जबकि केकीको घरमा कुनै वस्तुभावहरू नहुँदा पनि दुध चाहिँ पुर्याउन प्रियङ्काको घरमा जाने यी दृश्यहरू चाहिँ अलिकति त्यहाँनिर लजिक नभेटिएको हामीले पाएका छौँ। तर एउटा राम्रो स्टोरीलाई राम्रो तरिकाले देखाउन प्रयास गर्दा गर्दै पनि अन्य कुराहरू अत्यन्त राम्रो हुँदाहुँदै पनि कतै कतै विषयवस्तुको प्रेजेन्टेसन र निर्देशकीय कमजोर पक्षले गर्दाखेरि चलचित्र अलिकति ढिलो बगेको हो, अलिकति चाहिँ भड्किएको हो कि भनेर खोट लाउने ठाउँ चाहिँ यहाँनिर छ। नत्र भनेपछि फिल्म इङ्गेजिङ छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। र चलचित्रले एक दिन नहुँदै 1 मिलियन भ्युज पनि प्राप्त गरिसकेको छ, किनकि विकास राज आचार्यको लागि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि कति भ्युज प्राप्त गरेको छ भन्ने कुरो। र हामीले यो चलचित्रलाई आउट अफ 5 3 स्टार दिएका छौँ। हवस् त, अन्य चलचित्रहरूको समीक्षा पनि हामी यसै गरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला।